Welcome to my channel. आज पनि फेरि मेरो अर्को नयाँ भिडियो आयो है। आज पनि मुकबाङ भिडियो लिएर आएको छु साथीहरू। तरकारी के के छ मैले तपाईँहरूलाई देखाइदिएँ है। यो भइहाल्यो सलाद है, टमाटरको सलाद। यसको रस जति सबै खानु पर्यो साथीहरू अहिले नै, नत्र भने भरे बेलुका चाहिँ मेरो बुढाले खाने बेलामा अमिलो अमिलो हुन्छ है। त्यही भएर चाहिँ सबै रस जति राखेँ मैले अहिले नै। प्याज, टमाटर, पुदिना, हरियो खुर्सानीको अचार है साथीहरू। र यहाँ भइहाल्यो तिते करेला है साथीहरू, अल टाइम फेभरेट मेरो घरको तिते करेला। घरमा फलेको होइन नि फेरि साथीहरू, यो चाहिँ किनेर लिएर आएको है हिजो। यता साइडमा राख्नु पर्यो किनभने यहाँ भद्राङ राख्यो भने चाहिँ फेरि खान मिल्दैन है। अन्डा चाहिँ दुईवटा भन्दा धेरै खान सक्दिनँ है। यो पनि अब साइडमा गइहाल्यो है साथीहरू। ल अब चाहिँ म चाहिँ खाना खाएँ है सबभन्दा पहिला। ओ my God, यहाँ त हरियो खुर्सानी रहेछ, तर्सिन्छु म त हरियो खुर्सानी। ए झन् त गेरामा रहेछ। ल खाएँ साथीहरू, सबभन्दा पहिला पानी खान्छ है। ल तिते करेला सलादसित खाएँ साथीहरू सबभन्दा पहिला भात। लामो समयपछि मुकबाङ भिडियो गर्दैछु साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ? दिदीले एक दिन बिराएर भिडियो राखिराखेको छु, कस्तो भइरहेको छ भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू है। प्लिज दिदीलाई पनि सपोर्ट गर्ने होला, दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल खाएँ साथीहरू। दामी साथीहरू, दामी। टमाटरको झोलसित तितो फ्लेभरको तिते करेला है, दामी। 3 बज्न लाग्छ साथीहरू, काम गर्दा गर्दा ब्लग पनि बनाइराखेको छु। आजको तरकारीमा 10 थरी तरकारी मिसाएको मिक्स भेज, किनभने कुकुरहरूले उस खाएको दाल भात खाएको धेरै दिन भयो के। अस्ति 6-7 छाक चाहिँ उस खाएको थियो खुट्टा र टाउको, अनि 5-6 छाक चाहिँ फेरि दही भात दियो साथीहरू। एकदम गर्मी भएर बिचरा ह्या हुने कि तिनीहरू, अनि दही भात दिएँ। अनि अहिले चाहिँ अनि फेरि दाल भात दिएको 4-5 दिन भयो, त्यही भएर आज चाहिँ मिक्स भेज बनाइदिएको छु। दामी साथीहरू, दामी। वाह, कस्तो मिठो भएछ साथीहरू। घरमा फलेको पर्पल बन्दा र सेतो बन्दा, किनेर लिएर आएको जुकुनी, आलु र लामो बोरी, मजाले टमाटर हालेर 2 घन्टा उमालेको साथीहरू, छोपेर यस्तो मिठो भएको। मुकबाङ भिडियो गर्ने हाम्रो साथीहरूले चाहिँ कसरी यत्रो ठुल्ठुलो डल्ले खुर्सानी खान सक्छ भन्छु कि साथीहरू। म के भाइ, आमा म 3 छक पर्छु कि भाइ, तिनीहरूको बडीमा केही हुन्छ कि हुँदैन होला जस्तो लाग्छ कि मलाई भाइ। अघि 3-4वटा खुर्सानी चपिङ बोर्डमा काटेको साथीहरू, अनि त्यो चम्चाले मोलेको हो, औँला यो हातले समातेर काटेको, हेर्नु सबै हात रातै भएछ, भत्ती पोलेको। कस्तो खुर्सानी सधैँ नसन्ज्यान हो मैले है।
यो सिजनको तिते करेला फर्स्ट हो साथीहरू, अहिले पकाएको मैले फ्रेसमा के। सुकुटीमा त मेरो मसित पोहोरको घरमा फलेकै छ नि त, त्यो पकाइराख्छु बेला बेलामा। सक्ने भयो। आज मेरो फुपू काठमाडौँ जानुभयो, छोड्न जानै बिहान बिहान। माइली फुपू आउनुभएको थियो अस्ति। नानी एयरपोर्टसम्म जान्छस् भन्थ्यो, आमालाई नि सोधेको थिएँ आफ्नो भाउजूलाई, आमाले त जाम त भन्थ्यो साथीहरू, के गर्ने बिहान कामले भ्याउँदै भ्याएन, किनभने म भोलि गाउँ जाने हो नि त साथीहरू, त्यही भएर भ्याउँदै भ्याएन। यस्तो मिठो भयो साथीहरू भात, तातो भएर पङ्खा लगाएको आवाज पनि आयो कि आएन। सबै भात मोले साथीहरू, अहिले फेरि झोल पुग्दैन क्या।
साथीहरू पछि थपेको सलादमा खुर्सानीको टुक्राहरू रहेछ, पिरोलो मोहन लाग्यो। ल साथीहरू, आजको दिदीको मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै चाहिँ आजलाई छुटौँ, अर्को नेक्स्ट भिडियोमा। सिकानी सिकान भयो साथीहरू, अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ बाई बाई, सी you. फेरि फेरि नयाँ नयाँ मुकबाङ भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई अर्को नयाँ केही खाएको हेर्न मन छ भने चाहिँ भन्नु होला साथीहरू, म त्यो भिडियो गर्नेछु है। पहिला पनि धेरैजना साथीहरूले चाहिँ कोदोको ढिँडो खानुहोस् दिदी भन्ने थियो, अनि त्यही भएर अस्ति बनाएँ साथीहरू, कोदोको ढिँडो बनाएको खाएको है। मलाई चाहिँ आँटो खान मन लागेको थियो र त्यो काङ्गो राइस र आँटोको चामल लिएर आएको छु, त्यो चाहिँ खै कहिले खाने, समय मिलाएर खानुपर्छ। एक्लैले खाने साथीहरू है, त्यही भएर कहिले खाने भनेर उसै टाइमै नजुरिने क्या, सबैलाई पकाउने खाना खानुपर्ने है, छुट्टै पकाउने।